दर्शक मित्र, यति बेला तपाईँ श्रम संस्कृति पार्कको अर्को एउटा महत्त्वपूर्ण पार्क SDS रक गार्डेनको गेटमा छु म र आज यो गेटलाई विधिपूर्वक रूपमा उद्घाटन सँगसँगै हस्तान्तरण गर्ने कामहरू भइरहेको छ। विशेष गरी यो गेटलाई देउमान लिम्बूको नाममा स्मरणमा निर्माण गरिएको हामी देखिरहेको छौँ र आज यसलाई विधिवत रूपमा हस्तान्तरण गरिएको छ र यो SDS रक गार्डेन अनि सचेत धराने समूहले निर्माण कार्य अगाडि बढिएको छ र यसको निर्माण कार्य द्रुत गतिमा छ। सम्पूर्ण यो जुन गार्डन छ, रक गार्डन छ, यसलाई चाहिँ आगामी असार 11 गते धरान उपमहानगरपालिकाले हस्तान्तरण गर्ने योजना छ। तर आज भने यो गेटको उद्घाटन सँगसँगै यसका दाता हुनुहुन्छ, दाताले चाहिँ रक गार्डन निर्माण समिति सचेत धराने समूहलाई हस्तान्तरण गर्ने कामहरू भइरहेको छ। हामी तपाईँहरूलाई फेरि पनि रक गार्डनभित्र लाँदैछौँ।
प्याज छ नानी, यहाँ यसो चढाउँदा हुन्छ, यहीँ चढाइदिनुहोस् होइन, उसो आत्माले शान्ति पाओस्।
खानेकुरा पनि म त बोकेर पाएन हौ, म त
होइन, त्यही छ, त्यही चढाउनु भइहाल्छ नि। अब निस्केर हिँड्नु त भ्याउनु न, अब यस्तो
तपाईँ निर्माणकर्ता चाहिँ को हो? तपाईँ हुनुहुन्छ?
हजुर।
ए, यो गेटको निर्माणकर्ता तपाईँ हुनुहुन्छ कि को हुनुहुन्छ?
छोरा निराज हामीहरूले गरेको नानी।
ए,
छोरीहरू 5 बहिनी, आसमा, बिलु, ढासमा, षष्ठी, पुष्पा, बिलु, निराज, तेजमाया, आमा चाहिँ तेजमाया।
तपाईँको नाम चाहिँ पहिला भनिदिनुहोस् न। हजुर, तपाईँ चाहिँ आमा
हामी सबले गरेको।
तेजमाया लिम्बू, तपाईँको श्रीमानको स्मृतिमा हो?
जो हामीले गरेको नानी।
ए, अनि तपाईँको घर चाहिँ कहाँ हो?
घर 10 नम्बर धरान,
धरान उपमहानगरपालिका वार्ड नम्बर 10 मा हुनुहुन्छ अहिले।
10 नम्बर।
लगभग यो कतिको लागतमा निर्माण कार्य सम्पन्न भएको?
खै छोराले मात्रै थाहा छ।
ए, छोरा कहाँ हुनुहुन्छ?
निराज यता छ नानी।
ए, भित्र हुनुहुन्छ।
यहाँ खै त्यो पनि अध्यक्ष भएर मेन्जो गर्दैछ।
ए, आज यो तपाईँहरूले निर्माण कार्य सम्पन्न भएर उहाँहरूलाई हस्तान्तरण गर्नुभएको हो?
अब होइन, अब बाँकी छ।
ए, बाँकी छ।
आज त हामी सबैले गरेको कि परिवारले मात्रै गरेको, छोरीहरू ज्वाइँहरू अनि छोरा म गरेर गरेको।
ए, हजुर। ए,
खै कता
हाम्रो देउमान लिम्बू साम्बाहाम्फे लिम्बू हुनुहुन्छ तपाईँ।
देउमान सम्भावै लिम्बू ज्यू
उहाँ चाहिँ एक्स आर्मी हुनुहुन्थ्यो, ब्रिटिसको कि कहाँ कता इन्डिया ब्रिटिसको हुनुहुन्छ? ए, हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ नानी, हस् त ल।
हस्। र यसरी मैले देउमान लिम्बू हुनुहुन्छ, उहाँको धर्मपत्नीसँग कुराकानी गरेँ र उहाँको छोरीहरू अनि छोराहरूसहितले निर्माण कार्य गरिदिएको भनेर प्राप्त जानकारी दिएको छ। दर्शक मित्र, यसरी पछिल्लो समयमा आएर मैले तपाईँलाई रक गार्डनको संरचनाहरू देखाइरहेको छु। रक गार्डन धेरै विकास भइरहेछ, धेरै विकसित गरिसकेको छ, धेरै अगाडि बढिसकेको छ। आज विधिवत रूपमा यसरी कामहरू भइरहेको छ भनौँ न। यो गेटलाई हस्तान्तरण गरिरहनु भएको छ र रक गार्डनको अपडेट मैले लगभग एक महिना पछाडि तपाईँहरूलाई गराइरहेको छु। रक गार्डनको यो नाम स्ट्याचु अत्यन्त आकर्षक ढङ्गले बनाएको छ। तपाईँलाई म देखाइरहेको छु रक गार्डन। रक गार्डनमा यहाँ महिला दिदीबहिनीहरूको हात छ, जहाँ परेवा हातमा समाइरहेको हामी देख्न सक्छौँ। यसरी SDS रक गार्डन सचेत धराने समूह, जसले निर्माण कार्यमा पहल गरिएको थियो, अगाडि बढिरहेको छ। अनि यतातिर महिला दिदीबहिनीहरूको हात छ। महिला दिदीबहिनीहरूको हातमाथि परेवा बसिरहेको प्रतीकको रूपमा राखिएको छ र तल उहाँहरूले निर्माण कार्य गरिएको व्यक्तिहरूको नामावलीहरू, समितिको नामावलीहरू यसरी देख्न सकिन्छ। अत्यन्त राम्रो आकर्षक ढङ्गले बनाएको छ। तपाईँलाई मैले यसभन्दा अगाडि पनि यसको विवरण सुनाइसकेको थिएँ। रक गार्डन भन्ने बित्तिकै यहाँ रहेका स्रोत साधन, अझ भन्ने हो भने यहाँ रहेको जुन ढुङ्गा माटोहरू छ, यसैलाई नै सजावट गरिएको गार्डन नै रक गार्डन हो। अत्यन्त सुन्दर अवस्थामा पुगिसकेको छ। निर्माण कार्य धुमधाम भइरहेको छ। निर्माण गर्ने कामहरू द्रुत गतिमा बढिरहेको छ। त्यो सँगसँगै यसमा निर्माण कार्यका लागि भनेर विभिन्न दाताहरूले सहयोगहरू गर्नुभएको छ। ती दाताहरू मध्येमा हुन्छ
प्रसादको
ती दाताहरूमध्ये
उयो छ के अरे हाम्रो रोहितहरू भित्र छिरिसकेको छ अनि बादमा खिच्नु ल।
दाताहरूको तर्फबाट आज गेटलाई पनि हस्तान्तरण गर्नुभएको छ। देउमान साम्बहाम्फे जो एक्स आर्मी हुनुहुन्छ उहाँको स्मृतिमा बनाएको गेट उद्घाटन सँगसँगै आज उहाँहरूले पूजा गर्नुभएको छ र यसको सम्झनामा, यस कार्यको सम्झनामा आज भोज भतेर पनि लगाइएको छ।
हाम्रो देउमानको छोरा
दर्शक मित्रहरू, यसै गरी हामी देउमान लिम्बू जो स्वर्गीय एक्स आर्मी हुनुहुन्छ उहाँको स्मृतिमा रक गार्डनमा एउटा गेट निर्माण गरिएको छ। जसअनुसार उहाँहरूको संस्कार अनुसार, उहाँको संस्कृति अनुसार आज भोज भतेर पनि लगाएको छ। हामीमा उहाँको सुपुत्र हुनुहुन्छ, उहाँको नाम सँगसँगै हामी आज गेट निर्माण कार्यमा के कति लागत लागेको साथसाथै उहाँको परिवारसँग पनि हामी कुराकानी गरौँ, उहाँको श्रीमतीसँग पनि कुराकानी गरौँ र हामीमाझ सचेत धरानी समूहका अध्यक्ष हुनुहुन्छ र उहाँसँग पनि कुराकानी गर्छौँ र अन्य उहाँको परिवारसँग पनि हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो मिडियामा।
ल हवस् त, धन्यवाद तपाईँहरू मिडियाकर्मीहरूलाई पनि स्वागत छ है।
हामी यति बेला विभिन्न मिडियाहरूमा कुराकानी गर्दैछौँ र आज यो गेट हस्तान्तरण भइरहेको छ।
हजुर
उहाँहरूको संस्कार अनुसार आज भोज भतेर पनि लगाइएको छ र यो गेट निर्माण गर्नको लागि देउमान लिम्बूको स्मृतिमा गेट निर्माण गरिएको छ। यसको लागतबाट नै सुरु गरौँ न, के छ?
हुन्छ, हवस्। यस्तो छ, यो चाहिँ अब तपाईँहरूलाई त थाहै छ, यो हामीले अहिले जुन गार्डन गरिरहेको छु यो चाहिँ हामी सचेत धराने समूह होइन, तपाईँलाई थाहै छ एउटा हामी यो समूह भनेको चाहिँ गैर राजनीतिक होइन, एउटा सामाजिक संस्था हो हामी होइन।
हजुर हजुर
हामीले साथीभाइहरू मिलेर यो सबै अहिले गार्डनहरू यो जुन कामहरू भइरहेछ होइन, यसमा हाम्रो सहयोगीदाताहरू पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अहिले सम्झिँदा उहाँलाई पनि धन्यवाद छ होइन।
हजुर
त्यस्तै गरेर आज विशेष चाहिँ आज के थियो भने हाम्रो परिवारजनबाट चाहिँ जो मेरो बुवा हुनुहुन्थ्यो देउमान लिम्बू होइन, उहाँ बित्नु भएको थियो होइन, उहाँको सम्झनामा भनौँ न एउटा स्मृतिमा चाहिँ हामी परिवारको तर्फबाट चाहिँ यो एसटिएस रक गार्डनको निर्माण, यो जुन एन्ट्रेन्स छ नि, मेन एन्ट्रेन्स गेट चाहिँ हाम्रो परिवारको तर्फबाट चाहिँ निर्माण गरिदिएको छौँ होइन।
हजुर हजुर हजुर
त्यो गेट निर्माण अनि प्लस अगाडि अलिकति ब्लक हालिदिएको छु हामीले होइन।
हजुर
यसको त्यो जुन एन्ट्रेन्सको पार्टको अगाडि ब्लक छ नि, त्यो शुद्ध गरेर यसको जम्मा यसको खर्च चाहिँ 3,75,000 त्यो भएको छ।
हजुर
अनि अब त्यसमा यता साइडमा हामीले अलिकति फुलहरू पनि गर्दैछु होइन, फुलहरू हाल्दैछु र त्यसमा अब बाबाको एउटा त्यहाँ शिलालेख पनि छ होइन, त्यसको त भिन्नै त्यसको अराउन्ड 45,000 कति लागेको छ त्यो शिलालेख बनाउनु होइन, त्यो फाल्टै भयो।
हजुर हजुर ए
अनि यसरी गर्दै रहेको छु। अब भविष्यमा पनि फेरि यहाँ आमाले पनि होइन, आमाको बाजे भनौँ न, मेरो चाहिँ अब आमापट्टिको बाजे, उहाँको सम्झनामा पनि यहाँ केही गरिदिन्छु भनेर आमाले अस्ति भनिसक्नु भएको छैन।
हजुर हजुर हजुर
त्यसको लागि पनि अब हाम्रो डिजाइनरले अहिले त्यो तयार गर्दैछ क्या नक्सा। त्यो चाहिँ एउटा कस्तो हुन्छ भने हाम्रो नेपाली घर हुन्छ नि, त्यस्तै टिपिकल त्यो नेपाली घर टाइपको डिजाइनको एउटा हुँदैछ, हाम्रो त्यो डिजाइन हुँदैछ।
हजुर हजुर
अब त्यो अनुसार सायद अब यो अलिकति एक दुई हप्तापछि चाहिँ त्यसको पनि निर्माण कार्य हामी अब सुरु गर्छौँ त्यसको पनि।
हजुर
त्यो चाहिँ मेरो आमाको बाबा भन्नु मेरो बाजे, माउली बाजेको सम्झनामा त्यो चाहिँ यहाँ हामी माथि एउटा गरिदिँदैछु, त्यो पनि निर्माण गर्दैछु भनौँ।
बाजी भयो। त्यसको लागत चाहिँ लगभग कति होला, केही छ त्यस्तो?
त्यसको होइन, त्यसको अब त्यो नक्सा अहिले बनिँदैछ होइन, अराउन्ड 3 लाख जति होला कि सायद भन्ने हामीले अनुमान गरेको छु।
हजुर,
अराउन्ड 3 लाख, हजुर, कम्तीमा पनि 3 लाख।
कम्तीमा 3 लाख लाग्छ। त्यसबाहेक तपाईँको परिवारबाट रक गार्डनको लागि अन्य केही गर्नुभएको छ?
अन्य त जस्तो हाम्रो दिदी हुनुहुन्छ होइन, मेरो दिदी भेना अमेरिकामा हुनुहुन्छ, उहाँहरूले नि अब आर्थिक सहयोग गरिदिनु भएको छ।
हजुर
उहाँ एकजना दिदी भेनाकोबाट माथि एउटा फलाइचा पनि बनाइदिनु भएको छ होइन। त्यस्तै अरू दिदी भेनाले गरिराख्नु भएको छ, उहाँहरूले पनि गरिदिनु भएको छ आर्थिक सहयोगहरू।
हजुर हजुर हजुर
साथसाथै अरू मेरो साथीभाइहरू जो हङकङमा हुने साथीभाइहरू होइन, अनि यहाँ अलिकति के जोड्नु चाहेँ भने मैले हङकङमा हुने हाम्रो सम्मान इन्जिनियरिङको छ होइन, उहाँकोबाट त्यो फिस पन्डको लागि गरिदिनु भएको हो।
हजुर
त्यस्तै हङकङ धरान मञ्च फोरम, हङकङ धरान फोरमको एउटा यो फाउन्टेन गार्डन भर्खरै हामीले सम्पन्न गरेको छौँ निर्माण होइन, त्यो गरिदिएको छ।
हजुर।
त्यसरी थुप्रै साथीभाइहरूले पनि गरिदिइराख्नु भएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
धरानको विकासका लागि विशेष गरी हामीले एकदम कन्जुसन नगरिकन भन्ने हो भने एक्स आर्मी
हजुर
अब जुनसुकै कम्पनी होस्, चाहे त्यो भारतको होस् चाहे ब्रिटिसको होस्, उहाँहरूको ठुलो योगदान छ।
हजुर हजुर
यसो भन्दा अन्यथा लाग्दैन धरानका विकासका लागि।
हजुर, एकदम एकदम धरानको विकासको लागि आर्मी मात्रै नभएर धरानमा धरानदेखि बाहिर विदेशमा हुने होइन, धरानको जति बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको पनि ठुलो योगदान छ। उहाँहरूले पनि धेरै यहाँ हामीलाई अहिलेसम्म यहाँनिर हामीले जति कामहरू गरेको थियो सबै आर्थिक सहयोगबाट, यो यसमा अब भनौँ नगरको सरकारको एक पैसा पनि छैन होइन, हाम्रो सहयोगदाताहरूबाट नै हामीले यो कामहरू गरिरहेको छौँ।
हजुर,
सबै एकदमै हामीलाई एकदम एउटा त्यस्तो होला, यो हामीलाई अलिकति विश्वास गरेर भरोसा गरेर पनि होला होइन, उहाँहरूले हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ, त्यसको लागि एकदमै धन्यवाद छ उहाँहरूलाई होइन।
पक्कै पनि।
र हामीले त्यही अनुसार कामहरू पनि गरिरहेछौँ। अब यो छिट्टै अब यो हाम्रो असार 8 मा चाहिँ हामीले एउटा डेट राखेको छौँ होइन, नगरलाई हस्तान्तरण गर्ने भनेर हामीले एउटा डेट राखेको छौँ।
एउटा एउटा हजुर,
त्यतिखेर नगरलाई हस्तान्तरण गरेपछि चाहिँ अब नगरले यसलाई सञ्चालन गर्ने, तर त्यसमा एउटा कमिटी चाहिँ यो सञ्चालक कमिटी जस्तो बनाएर त्यसमा चाहिँ हामी सचेत धरान समूहको पनि एक दुईजना मेम्बरहरू नगरपालिकाको अनि यहाँको 13 को वडाको हुन्छ नि बसेर एउटा कमिटी चाहिँ बनाउँछौँ होला हामी, त्यो बनाएर यसलाई सञ्चालन गर्ने एउटा कमिटी जस्तै। अब यो चाहिँ नगरको विकासको लागि नै भनौँ न। अब यहाँ यो एन्ट्रेन्स पछि यहाँ एन्ट्रेन्स फी त अवश्य नै हुन्छ होइन, अब त्यो एन्ट्रेन्स फीबाट जति आर्थिक सङ्कलन हुन्छ त्यो सबै नगरलाई नै एउटा हेल्प हुन्छ भनौँ न, नगरको विकास कोषकै जाने हो त्यो पैसाहरू।
पक्कै पनि।
त्यो हामीले लाने होइन अथवा कसैले लाने होइन, त्यो भनेको धरानको विकासको लागि नै खर्च हुन्छ कि त्यो सबै।
अगुवाई भनेको सचेत धराने समूहले गरेको, तथापि यो धरान उपमहानगरपालिका सम्पत्तिको रूपमा हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, हामीले चाहिँ अब यसलाई निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्छु। सायद अहिले धरानलाई एउटा पर्यटकीय हिसाबले पनि होइन केही टेवा पुग्छ होला भन्ने हामीले आश पनि लिएको छौँ।
एकदम सराहनीय कामहरू भइरहेको छ। अब यो समग्रमा अहिलेसम्म लगभग लगभग के कति लगानी भएको होला त्यो पनि अब टेन्टेटिभ रूपमा भन्न सकिन्छ?
अहिलेसम्ममा हामीले हिसाब चाहिँ अब यो के अरे हस्तान्तरणको लागि गर्ने भनेको हिसाबको कामहरू हाम्रो अडिटको कामहरू भइरहेछ होइन, लगभग 65-70 जति चाहिँ खर्च भइसक्यो, 70 लाख जति भनौँ न, 60-70 लाख त्यत्रो चाहिँ सहयोग आइसकेको छ।
लगभग? ए हजुर हजुर, 70 लाख जस्तो आयो, त्यो बाहिरबाटै सहयोग आइरहेको छ।
बाहिरबाट धरानमा हुनेहरू चिनजान साथीभाइहरू त्यसरी नै आइरहेछ।
त्यो सँगसँगै अब श्रमदानको हिसाबले त सचेत धराने समूहका मेम्बरहरूको त योगदान ठुलो छँदैछ।
श्रमदानको त त्यो अब त्यो यो चाहिँ एउटा क्यासको मात्रै मैले भनेँ तपाईँलाई होइन।
क्यासको मात्र भन्नुभएको, श्रम
अब जुन हाम्रो श्रमको छ नि लेबरको चार्जहरू गर्दाखेरि त अझै त्यसमा धेरै नै धेरै नगद मात्रै त्यति हाम्रो श्रमहरू गरेको अब त्यसलाई नै अब लेबर चार्जमा होइन त्यसलाई कन्भर्ट गर्नु पऱ्यो भने त निकै जान्छ, थुप्रै हुन्छ।
धेरै जान्छ, नगद मात्रै त्यतिको भइरहेको छ, निकै जान्छ।
अब जस्तो हामीले अहिले गरेको 13-14 महिना भइसक्यो होइन, तर 13-14 महिनामा तर यस्तो थियो हामीले अब दिनको 2 घन्टा 3 घन्टा त्यसरी गरिरहेको थियौँ पहिला चाहिँ।
हजुर हजुर।
अब अहिले चाहिँ अलिक ह्यान्डओभर पिरियड भएर चाहिँ अलिकति हामीले टाइम अलिक बढाएको छौँ, हामीले टाइम अलिकति दिइरहेको छौँ भनौँ न, त्यसरी गर्दैछौँ हामी।
अब यो सम्पन्न गर्नलाई निकै समय लाग्छ होला, धेरै नै अझ कष्ट लाग्छ होला। यो 8 गते 11 गते भन्नुभयो, असार 8 गते हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यो बिचमा सम्पन्न भएको कुरो र बाँकी रहेको कति निर्माण कार्यहरू हुनसक्छ?
8 गते हजुर। अब त्यसमा चाहिँ हाम्रो बाँकी रहेको भनेको चाहिँ यो हाम्रो हिँड्ने बाटो छ नि वकवे, हाम्रो यसमा चाहिँ अलिकति कामहरू छ।
हजुर
अब हामीले हस्तान्तरण गरेर पनि एक दुईवटा कामहरू चाहिँ हामीले त्यसलाई कन्टिन्युटी दिइरहेको हुन्छ कि, किन त्यो भनेको चाहिँ हाम्रो जस्तो डोनरहरूले उहाँहरूले कतिजनाले चाहिँ अलिकति आर्थिक सहयोग दिइसक्नु भएको छ कि यो बाटोको लागि भनेर, त्यो चाहिँ हामीले कन्टिन्यू गरेर त्यसलाई चाहिँ कभरअप गर्छौँ हामी, त्यो फिनिस गर्छौँ भनौँ न।
हजुर हजुर।
त्यो ह्यान्डओभर भएपछि नि त्यो कामहरू चाहिँ हामीले गर्छौँ।
हस्तान्तरण गर्दैमा फेरि पनि अब त्यहाँ प्रवेश निषेध भन्ने कुरो त हुँदैन पक्कै पनि, होइन र?
होइन, हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
सचेत धराना समूहको उत्तिकै फेरि पनि योगदान हुन्छ भन्ने तपाईँहरूको प्रतिबद्धता हो र त्यसलाई नगरपालिकाले स्वीकार्नुपर्ने पनि हुन्छ होला, होइन र?
हजुर हजुर, नगरपालिकाले स्वीकार्छ होला, किन नस्वीकार्ने, यस्तो राम्रो काम गर्दाखेरि त कसरी नस्वीकार्ने।
हजुर हजुर।
यो भनेको त होइन अब कसैले बनाएर दिँदैछ भने त होइन यति राम्रो कुरा दिँदैछ। अब यहाँ पहिला तपाईँहरूलाई थाहै थियो त कस्तो थियो ठाउँ होइन, अहिले मान्छेको फ्लो कति छ यहाँ हेर्नुहोस् त।
पक्कै पनि। हजुर हजुर
अब यहाँनिर यो अहिले गार्डनहरू या पल्लोपट्टिको हाम्रो होइन श्रम संस्कृति पार्क यो एसटिभी रोज गार्डनहरूले गर्दाखेरि यहाँ मान्छेको फ्लो हेर्नु त कति भएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि एउटा यो फुस्रेको पहिलाको थियो नि, अब यो त पुरानो ठाउँ हो नि त, फुस्रे भनेको त पुरानो एउटा यो चाहिँ हराइसकेको थियो क्या ठाउँको, मान्छेले चिन्नु पनि छोडिसकेको थियो भनौँ न। तर अहिले आएर
नाम फुस्रे, त्यहाँ ठाउँ पनि फुस्रे थियो यति बेला।
हो मान्छेहरूको अब त्यो त्यति चलपल थिएन। अहिले यो हाम्रो यो पार्कहरूले गर्दाखेरि चलपल पनि बढेको छ मान्छेहरूको होइन, आन्तरिक पर्यटन पनि आइरहेछ।
हजुर, आन्तरिक पर्यटक हब भइरहेछ,
त्यो साथसाथै यहाँ अब गर्नेहरूको दाजुभाइहरूको यहाँ दोकानहरू हुन्छ, उहाँहरूको पनि राम्रो भइरहेछ, चलिरहेछ। त्यस्तै टेम्पूवाला दाजुभाइहरू होइन, उहाँहरूको पनि अहिले टेम्पू स्ट्यान्ड एकदम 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 त्यो चाहिँ एकदम भइरहेछ भनौँ।
रोजगारको एउटा पाटो पनि भइरहेछ। अब सचेत धराने समूह कहिलेसम्म लागिरहन्छ? लगभग लगभग यो अब तपाईँहरूले 8 गते हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसपछि रहलपहल रहेको काममा पनि तपाईँहरू खट्नुहुन्छ।
हजुर,
अब अर्को नयाँ प्रोजेक्ट के हुन्छ, त्यस्तो केही छ?
अब अहिले अर्को नयाँ त त्यस्तो त हामीले केही सोचेको छैन, तर अब यो हाम्रो 8 गते हस्तान्तरण गर्ने बित्तिकै सक्यो भन्ने होइन कि, यसलाई हामीले अब अझै अलिअलि कन्टिन्युटी दिइरहेको छौँ क्या, यसलाई अलिकति ब्युटिफिकेसन गर्नु, यसलाई अब फुलहरू होइन अलिकति रोप्ने ओर्ने, अब बाटोको कामहरू छ होइन, एक दुईवटा अलिअलि कामहरू यहाँ रहेको छ, त्यो चाहिँ हामी कन्टिन्यू दिन्छु।
हजुर।
त्यो छ कामहरू छ, त्यो 8 गते हस्तान्तरण गरेर सक्यो भन्ने होइन, त्यो पछि पनि हाम्रो अलिअलि कामहरू चाहिँ भइरहेको हुन्छ।
हजुर
तर त्यो हस्तान्तरण भएपछि चाहिँ अब त्यो एउटा नगरको पनि दायित्व हुन्छ, जिम्मा हुन्छ, उहाँहरूले पनि होइन त्यसलाई स्याहार सुसार गर्नु पऱ्यो। अब मेन चाहिँ हामीलाई के भने यहाँनिर चाहिँ हामीलाई अब अहिले चाहिँ स्टाफको अलिकति हामीलाई भनौँ न काम गर्ने मालीहरूको हो त्यस्तोको चाहिँ अलिकति खाँचो छ क्या। त्यो अहिले चाहिँ हामीले हाम्रै फन्डबाट नै दुईजना चाहिँ राखिरहेको छौँ होइन, हाम्रै फन्डबाटै हामीले नै एडजस्ट गरिरहेको छौँ उहाँहरूको स्यालेरीहरू भनौँ न।
हजुर।
अब तर नगरले पछि चाहिँ सायद नगरले त्यो चाहिँ उहाँहरूको होइन अन्डरमा गरेर हामीलाई त्यति सहयोग त गर्नुहुन्छ होला सायद।
जस्तै मालिक आवश्यक भन्नाले उहाँहरूलाई पैसा दिनको लागि आवश्यक परेको हो कि जनशक्तिको अभाव भएको के हो
तर होइन पैसाको लागि भनौँ न,
उहाँहरूलाई स्यालेरी दिनको लागि?
स्यालेरी दिनको लागि
जस्तै अब उतापट्टि हामी रोज गार्डन छ, रोज गार्डनमा धरान उपमहानगरपालिकाले कर्मचारीहरू खटाइरहेको छ। पक्कै पनि तपाईँहरूको यो हस्तान्तरण गरिसकेपछि नगरपालिकाले कर्मचारी राख्छ होला सायद।
त्यही हाम्रो पनि त्यही विश्वास हो, राख्छ होइन, राख्नु पनि पर्छ यसलाई।
हजुर, पर्छ, गर्नै पर्यो।
अब रेखदेख त गर्नु पऱ्यो नि त होइन। रेखदेख गर्नुको लागि एउटा फिक्स हामी भनेको त अब श्रम गर्छु, अब बिहानदेखि बेलुकासम्म त हामी त टाइम त दिनु सकिँदैन होइन। अलिकति हाम्रो सर्टेन टाइम हुन्छ काम गर्नुको लागि होइन, त्यो टाइममा हामी आएर गरिरहेकै हुन्छ।
हजुर हजुर
तर यसलाई रेखदेख गर्नु त बिहानदेखि एउटा स्टाफ त चाहियो नि त। त्यसको लागि चाहिँ नगरले चाहिँ अब हामीलाई सहयोग गर्नुपर्छ भन्दा यो नगरकै हो, नगरले गर्नु पनि पर्छ यसलाई होइन, जिम्मा लिएर गर्नु।
हजुर हजुर हजुर। मैले जोड्न चाहेँ फेरि पनि अब सायद मेयरहरूको सँगसँग पनि अब तपाईँहरूको कुराकानी भयो होला अर्को प्रोजेक्टको विषयमा, र मेयरहरूको सँगले पनि सोचिरहनु भएको होला।
हजुर
मेयरहरूको सँगले यसभन्दा अगाडि रोज गार्डन पछि मौनता पार्क, मौनता क्षेत्र उहाँहरूले फेरि पनि प्रोजेक्ट दिनुभएको थियो।
पाउँदा हजुर हजुर हजुर
सायद तपाईँहरूलाई पनि त्यस्तो केही न केही दिन्छ होला, अपेक्षा पनि गर्नुभएको छ होला सायद, के छ त्यस्तो?
त्यो एकताल चाहिँ अब त्यस्तो फर्मली चाहिँ उहाँले भन्नुभयो, तर इन्फर्मली कुरा हुँदाखेरि चाहिँ उहाँले अब यो सकेपछि तपाईँहरूलाई फेरि म केही चाहिँ जिम्मा लाउँछु है भनेर भन्नुहुन्छ। ठिकै छ अब होइन, धरानको विकासको लागि, धरानको राम्रो लागि हो भने त अवश्य नै हामी साथ दिइहाल्छौँ नि। साथ सपोर्ट अहिलेसम्म छँदैछ र रहिरहन्छ साथ सपोर्ट हाम्रो।
अनि यत्रो खटिरहँदाखेरि तपाईँहरू थकित हुनुहुन्न? यत्रो खटिरहनु भएको छ, आफ्नै खाइरहेछ, श्रम गरिरहनु भएको छ, दाताहरूले उत्तिकै नथाकिकन सहयोग गरिरहनु भएको छ।
थकित त हुन्छ नि, किन हुँदैन, हो त्यही हाम्रो त्यही यो एउटा लगनशील देखेर नै हो दाताहरूको सहयोग पनि आइरहेछ। यत्रो सहयोग भनेको it's not a joke क्या, यत्रो आइरहेछ। त्यो पनि अब भन्नै पर्दा हामी सचेत धरान समूह भनेको एउटा संस्था, यो हामीले फर्म भएको कति भएर 2 वर्ष पनि भएको छैन होइन। यहाँ धरानमा हेर्ने त कति पुरानो पुरानो कति ठुल्ठुलो संस्थाहरू छ होइन, तर त्योभन्दा पनि हामीलाई चाहिँ किन चाहिँ यति सहयोग आयो भनेर त्यो चाहिँ अब हाम्रो एउटा लगनशीलता, हामीले गरेको कामको होइन, त्यो देखेर पनि होला कि सायद।
हजुर हजुर छन्। यो एउटा हरेक कुरोहरू घर परिवार भनौँ या व्यक्ति भनौँ, सङ्घ संस्था भनौँ, त्यहाँ बाझो ल्याउने भनेको चाहिँ आर्थिक पारदर्शिता, आर्थिक कारोबार हो।
हजुर
पक्कै पनि सचेत धरान समूह अनि अन्य अब एसएनएस पार्क बनाउने त्यहाँको समूहहरू छ, दिदीबहिनीहरू हुन्छ, उहाँहरूले मिडिया मार्फत यसरी आर्थिकको पारदर्शिता देखाएको कारणले गर्दाखेरि एक त दाताहरूको विश्वसनीयता बढेको, दोस्रो कुरो तपाईँहरूको लगनशीलता भएको, त्यो कारणले गर्दा पनि हुनसक्छ।
हजुर। यो जुन चाहिँ यो हाम्रो डोनेसन आउने होइन, इन्कम हाम्रो आइरहेको खर्च, त्यो त हामी एकदम सेन्सिटिभ, त्यो हामीले एकदम मेन्टेन गरेर राखिरहेको छौँ कि त्यो सबै मेन्टेन अप टु डेट छ होइन, राखिरहेको छु।
हजुर हजुर
त्यो अब हाम्रो यो हस्तान्तरणको दिनमा पनि त्यो हामीले सार्वजनिक गर्छु पनि, त्यो एउटा मिडिया तपाईँहरू पनि भइहाल्नुहुन्छ होइन, त्यसको अगाडि राखेर हामीले कति आय भयो कति खर्च भयो यसमा होइन, त्यो सबै हिसाब त सार्वजनिक हुन्छ।
हजुर हजुर।
त्यो हामी एकदम सेन्सिटिभ छ यस्तो कुरामा।
अब हामीले मिडियाहरू मार्फत पनि अब तपाईँहरूको खर्चको विवरणहरूदेखि लिएर हरेक कुरोहरू चाहिँ अब देखाइरहेको हुन्छौँ मिडिया मार्फत।
हजुर
तपाईँ चाहिँ यहाँ भएको कामकाज अथवा आर्थिक कारोबार आय व्ययको जुन विवरणहरू हुन्छ, यसमा चाहिँ तपाईँ आफै चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ, के छ त्यस्तो?
होइन, म त एकदम सन्तुष्ट छु। साथीभाइहरूले पनि एकदमै उहाँहरूले पनि एकदम खटिराख्नु भएको छ होइन, म त एकदम सन्तुष्ट नै छु।
हजुर
र जति साथ सहयोग आएको छ नि, यो हामीले एक्सपेक्ट भन्नै पर्दा यो हामीले यत्रो ठुलो हामी गर्छु मलाई यो गार्डन भनेर चाहिँ सोचेको पनि थिएन क्या।
हजुर हजुर
हामीले चाहिँ के सोचेको थियौँ भने एउटा सानो गार्डन बनाऊँ यहाँनिर होइन, एउटा नगरको लागि बनाएर होइन, के भने अब यसो बेलुका आउँदाखेरि मान्छेहरू आउँदाखेरि यसो बस्ने हो, सानो चौतारा जस्तो ठाउँको भनेर सोचेको थियौँ क्या हामीले। तर हामीलाई यति साथ सहयोगहरू आयो होइन, तपाईँहरूले गर्दैछ गर्नुहोस्, अझै यस्तो गर्नुहोस् होइन, यहाँ माथि अब अझै यस्तो यस्तो कामहरू गर्दै जानुहोस्, तपाईँहरूलाई हामी साथ सहयोग दिन्छु भनेर जुन भन्नुभयो नि हाम्रो दाताहरूले, त्यहाँबाट झन् हामीलाई एकदमै ठुलो हौसला मिल्यो क्या।
हजुर हजुर
त्यही भएर अहिले हेर्नु यो not a joke, यो भनेको हाम्रो 11-12 कट्ठाभन्दा बेसीमा क्षेत्रफल छ यो ओगटेको यसले होइन।
हजुर हजुर हजुर।
यत्रो ठाउँ बनाउनु भनेको त सायद त्यति त राम्रै
राज्यको लगानी गर्दा पनि यतिको हुँदैन।
हो, त्यो त अवश्य हो।
अरू केही छ? हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई जानकारीको लागि।
ल हस्, धन्यवाद तपाईँहरूलाई पनि।
केही छुटेको कुरा छ भने चाहिँ भन्नु होला।
ल ल छुट्टै कुरा भने आज अब मेरो बाबाको होइन, यो खास चाहिँ ओपनिङ यो त फर्मली ओपनिङ भएको छैन है गार्डन हाम्रो है, त्यो चाहिँ अब यो असार 8 गते छ होइन, त्यसमा सबै मिडियामा हेर्नुभयो भने त्यो पनि निमन्त्रणा पनि छ, आइदिनुहोस् होला तपाईँहरू पनि होइन।
हजुर
यो चाहिँ हाम्रो आज चाहिँ यो गेटको अनावरण मात्रै थियो कि कार्यक्रम, त्यो त्यति मात्रै थियो।
हजुर
असार 8 गते चाहिँ हाम्रो अफिसियली ओपनिङ हुँदैछ यो गार्डन भनौँ न, ओपनिङ हुँदैछ।
हजुर
र हामीलाई जति पनि सहयोग गर्नुभएको छ दाताहरू होइन, उहाँहरू सबैलाई फेरि पनि एकदमै धेरै धेरै धन्यवाद छ हामी सम्पूर्ण टिमकोबाट। हवस् त यसै साथ सहयोग होइन अब भविष्यमा रही मिल्छ होला भन्ने आश पनि राख्छु हामीले। हस् त धन्यवाद।
हुन्छ,
हजुरको शुभ नाम चाहिँ बताइदिनु।
म निरज लिम्बू, धरान 10।
हस्।